भारत एसिया कप टी–20 क्रिकेटको फाइनलमा पुगेको छ। एसिया कपको सुपर 4मा बंगलादेशलाई 41 रनले हराएर भारत एक खेल अगाडि नै फाइनलमा पुगेको हो। जितको लागि भारतले दिएको 169 रनको लक्ष्य पछाएको बंगलादेशले 19 ओभर 3 बलमा 127 रनमा सबै विकेट गुमाएको छ। बंगलादेशका ओपनर सैफ हसनले 69 रन बनाएका छन्। प्रभेज हसन इटनले 21 रन बनाउँदा अरू खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। भारतका कुलदीप यादवले 3, वरुण चक्रवर्ती र जसप्रीत बुमराहले 2 तथा तिलक वर्मा र अक्षर पटेलले एक एक विकेट लिए। दुई विकेट लिए भने त्यसपछि दुवै क्रिकेट रंगशालामा टस हारेर पहिला ब्याटिङ थालेको भारतले 20 ओभरमा 6 विकेट गुमाउँदै 168 रन बनाएको छ। भारतका ओपनर अभिषेक शर्माले 37 बलमा 6 चौका र 5 छक्का सहित 75, हार्दिक पाण्डे 29 बलमा 4 चौका र 1 छक्का सहित 38 र शुभमन गिलले 19 बलमा 29 रन बनाएका छन्। बंगलादेशका रिशाद हसनले 2 तथा तान्जिम हसन सकिब, मुस्ताफिजुर रहमान र मोहम्मद सैफुद्दीनले एक एक विकेट लिएका छन्। सुपर 4मा यसअघि भारतले पाकिस्तान तथा बंगलादेश श्रीलङ्कालाई हराइसकेका छन्। आज पाकिस्तान र बंगलादेश भेट्दैछन्। भारतले अन्तिम खेल बिहिबार श्रीलङ्कासँग खेल्नेछ। श्रीलङ्का फाइनल दौडबाट बाहिरिसकेको छ।